ऋण प्रतिवेदन कार्यक्रम रहेको छ। यसमा ऋण प्रतिवेदन प्रस्तुत गरिदिनु हुन म ऋण समितिका सदस्य कल्पना चौधरीज्यूलाई ऋण प्रतिवेदन प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कल्पना चौधरी।
सभापतिज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू, पत्रकार बन्धु तथा यस संस्थाको सम्पूर्ण सञ्चालक समिति, लेखा समिति तथा अन्य उपसमितिका पदाधिकारीज्यूहरू, यस संस्थाका धनी सदस्य, शेयरधनी सदस्यज्यूहरू तथा कर्मचारी साथीहरूमा मेरो व्यक्तिगत एवं यस संस्थाको तर्फबाट अभिवादन व्यक्त गर्दछु। अब म ऋण प्रतिवेदन 2075-76 साथै ऋण लगानी सम्बन्धी व्यवस्थाको बारेमा प्रतिवेदन प्रस्तुत गर्न अनुमति चाहन्छु। ऋण अधिकार नभई सुविधाको रूपमा लिनुपर्दछ। ऋणलाई उत्पादनमूलक क्षेत्रमा प्रयोग गर्नुपर्दछ। ढिटोमा ऋण मागपत्र साथ पेश गर्नुपर्ने कागजातहरू, ऋण माग सम्बन्धी निवेदन, कम्तीमा 100 किता सेयर खरिद गरेको, जग्गा धनीको नागरिकता प्रमाणपत्रको प्रतिलिपि एक प्रति, जग्गाधनी प्रमाण पूर्जाको सकल र सोको प्रतिलिपि एक प्रति, फाइल नक्सा, ब्लु प्रिन्ट नक्सा र टेरेस नक्सा एक एक प्रति, ढिटोको स्रोत बाकसपत्र राजीनामा अंशबन्डा, व्यापार व्यवसाय ऋणमा व्यवसाय दर्ताको प्रमाणको प्रतिलिपि, आयकर दर्ता तथा कर चुक्ता प्रमाणपत्रको प्रतिलिपि। संस्थाले माग गरेको अन्य कागजातहरू, व्यापार व्यवसाय ऋणमा व्यवसाय नवीकरण गरेको प्रमाणपत्रको प्रतिलिपि एक प्रति, व्यक्तिगत तथा पारिवारिक आय व्यय विवरण, आय स्रोत प्रमाणित गरेको पत्र, ऋणी मन्जुरीनामा दिने र जमानी दिने व्यक्तिको पासपोर्ट साइजको फोटो एक एक प्रति, परियोजनाको विस्तृत विवरण व्यावसायिक योजना अनुसूची 2 अनुसार, चालु वर्षको तिरो तिरेको रसिद, ढिटो जमानतको मन्जुरीनामा, लेखा परीक्षण प्रतिवेदन एक प्रति, घरको नक्सा पास प्रमाणपत्रको प्रतिलिपि, सवारी धनी दर्ता प्रमाणपत्रको प्रतिलिपि, बिमा इन्सुरेन्सको पोलिसीको एक प्रति, घर सल्लाह फारम। सेयर र बचतको आधारमा ऋण लगानी गर्दा आवश्यक कागजातहरू, ऋण माग फारम, नागरिकताको प्रतिलिपि र फोटो एक प्रति, घरको साक्षी एकजना र सेयर सदस्य साक्षी एकजना, महिलाको हकमा विवाह दर्ताको प्रतिलिपि, आवश्यक भएमा अन्य कागजातहरू। ऋण लगानी प्रक्रिया तथा सुरक्षा व्यवस्थापन। ऋण लगानी गर्दा संस्थामा सदस्यता भएको मितिले 3 महिना पुगेको हुने पर्नेछ, तर 1 वर्षभन्दा बढी अवधि बचत गरिसकेको कुनै बाल बचतकर्ता नागरिकता प्राप्त गरी संस्थाको नियमित सदस्य भएको खण्डमा भने सदस्य भएको 1 महिना पश्चात ऋण लगानी गर्न सकिनेछ। यस संस्थाले आफ्नो कार्यक्षेत्रभित्रको सेयर सदस्यहरूलाई संस्थाको विनिमयको अधीनमा रही ऋण नीति अनुरूप ऋण लगानी गर्ने गरिएको छ। ढिटो लगानी प्रक्रियामा सदस्यले माग गरेको रकम उसले राखेको ढिटोमा मूल्याङ्कन समितिले मूल्याङ्कन गरी चलन चल्तीको 60% र सरकारी दर रेटको 40%मा हुन आउने रकमको 50%सम्म मात्र दृष्टिबन्धक तथा रोक गरी बढीमा 10 लाख रुपैयाँसम्म र बढीमा 5 वर्ष अवधिसम्मका लागि ऋण लगानी गर्ने व्यवस्था गरेको छ। 65 वर्ष उमेर नानाघेको हुनुपर्ने, तर यो व्यवस्था बचत, ढिटो ऋण र आपतकालीन ऋणमा लागू हुने छैन। यस उमेरका ऋणीलाई ऋणीको घर परिवारको एकजना जमानी बस्नुपर्नेछ, छोरा छोरी, भाइ वा बुहारी। नियमित रूपमा मासिक बचत गरेको हुनुपर्ने। ऋण लगानी गर्दा 50,000सम्म दैनिक र सोभन्दा माथि प्रत्येक हप्ताको शुक्रबार ऋण उपसमितिको स्वीकृतिबाट ऋण लगानी गरिनेछ। ऋण लगानी गर्दा सेयर र बचतको आधारमा 5 गुणासम्म लगानी गर्ने व्यवस्था रहेको छ, तर पहिलो ऋणीलाई रु 50,000सम्म मात्र लगानी गरिन्छ। सेयर सदस्यको कारोबार हेरेर बढीमा 2 लाखसम्म समूह तथा व्यक्तिगत जमानीमा बिना धितोमा ऋण लगानी गरिनेछ। ऋण प्रायोजन। संस्थाबाट स्वीकृत ऋण जुन उद्देश्यको लागि स्वीकृत भएको सोही उद्देश्यमा मात्र प्रयोग गर्न पाइनेछ। ऋणका प्रकार तथा ऋण रकम। व्यावसायिक ऋण। व्यावसायिक ऋणमा 10 लाखसम्म ऋण रकम लगानी गरिनेछ। कृषि तथा पशुपालन ऋणमा यसमा सदस्यहरूको आवश्यकता अनुसार 10 लाख ऋण लगानी गरिनेछ। घरायसी खर्च ऋण। यस प्रकारको ऋणमा बढीमा रु 10 लाखसम्म लगानी गर्न सकिनेछ। औषधि उपचार ऋण। यस ऋण शीर्षकमा आफ्नो घर परिवारमा बिरामी भएको अवस्थामा घरायसी रकमले पनि अपुग भएको अवस्थामा माग हुन आएको रकमलाई औषधि उपचार ऋण हो भनी बुझिन्छ। यस प्रकारको ऋणमा बढीमा रु 1 लाखसम्म लगानी गर्न सकिन्छ। आकस्मिक उपचारको लागि रु 10,000सम्म एक महिनासम्म निर्ब्याज ऋण 24 घण्टा उपलब्ध गराइनेछ। शैक्षिक ऋण। यस प्रकारको ऋणमा बढीमा रु 5 लाखसम्म लगानी गर्न सकिनेछ। वैदेशिक रोजगार ऋण। यस प्रकारको ऋणमा बढीमा रु 5 लाखसम्म लगानी गर्न सकिनेछ। घर निर्माण तथा घर घडेरी खरिद। यस प्रकारको ऋण सदस्यहरूले व्यक्तिगत प्रायोजनका लागि घर घडेरी खरिद तथा नयाँ घर निर्माण गर्न, सम्पत्ति जोड्न, जग्गा खरिद गर्ने, सदस्यहरूको बसोबास वा व्यापारिक प्रायोजनका लागि बनाएको घरको मर्मत, तल थप्ने, रङरोगन, डेकोरेसन आदि कार्यका लागि प्रदान गरिने ऋण हो। लघुवित्त। यस प्रकारको ऋण कार्यक्षेत्रभित्रका अति विपन्न तथा पिछाडिएका सदस्यहरूका लागि लघु उद्यम व्यवसाय सञ्चालनका लागि सामूहिक जमानीमा अलग्गै कार्यविधि तयार गरी लगानी गरिनेछ। अब ऋण शीर्षक। व्यावसायिक ऋणमा 14%, मासिक 14.5, त्रैमासिक 15। कृषि तथा पशुपालन ऋण दैनिक 14%, मासिक 14.5% र त्रैमासिक 15। घरायसी खर्च ऋण मासिक 14.5%, त्रैमासिक 15%। औषधि उपचार ऋण मासिक 14%, त्रैमासिक 15%। ऋण अवधि तथा भुक्तानी प्रक्रिया। ऋण सदस्यले ऋण भुक्तानी गर्ने प्रक्रिया सुरुमै कबुल गर्नुपर्नेछ। ऋण अवधि तथा भुक्तानी गर्ने प्रक्रिया तापसिल अनुसारको हुनेछ। यस प्रकारको ऋणमा ऋणको सीमा र भाखा, ग्रेस समय, भुक्तानी तरिका, ब्याजदर तापसिल अनुसारको हुनेछ। ऋणको रकम 75,000सम्मको लागि 6 महिना अवधि, सेर र बजटको आधारमा असुली प्रक्रिया दैनिक वा मासिक किस्ता। 75,000देखि 1 लाखसम्म 1 वर्ष अवधि, सेर र बजटको आधारमा दैनिक वा मासिक किस्ता र मासिक ब्याज। 1 लाखदेखि 2 लाखसम्म अवधि 1 वर्ष, सेर र बजटको आधारमा दैनिक वा मासिक वा त्रैमासिक किस्ता र मासिक ब्याज। 2 लाखदेखि 3 लाखसम्म 2 वर्ष अवधि, ढिटोको आधारमा दैनिक वा मासिक वा त्रैमासिक किस्ता र मासिक ब्याज। 3 लाखदेखि 5 लाखसम्म 3 देखि 4 वर्ष अवधि, ढिटोको आधारमा दैनिक वा मासिक वा त्रैमासिक किस्ता र मासिक ब्याज। 5 लाखदेखि 10 लाखसम्म 5 वर्ष अवधि, ढिटोको आधारमा दैनिक वा मासिक वा त्रैमासिक किस्ता र मासिक ब्याज। ऋण रकम तथा ऋण अवधि समय समयमा सञ्चालक समिति तथा साधारण सभाले तोके बमोजिम हुनेछ। कर्जा लगानी। अब म यस आर्थिक वर्ष 2075-76 को सेयर सदस्यहरूलाई गरेको ऋण लगानी असुली विवरण तापसिल बमोजिम प्रस्तुत गर्न चाहन्छु। घरायसी ऋण गत वर्षको बाँकी ऋण 6,71,192। यस वर्षको 87,73,000, बाँकी 47,23,114। व्यापारिक ऋण 1,42,97,099। यस वर्षको 2,29,90,000, बाँकी ऋण 2,08,15,830।
कृषि तथा पशुपालन ऋण 1,65,34,604। यस वर्षको लगानी 1,58,35,000। बाँकी ऋण 1,75,08,939। औषधि उपचार गत वर्षको बाँकी ऋण 1,89,422। यस वर्षको ऋण लगानी 8,30,000। वैदेशिक रोजगार गत वर्षको ऋण 2,27,423। यस वर्षको ऋण लगानी 2 लाख। बाँकी ऋण 1 लाख, बाँकी ऋण 4,71,944। शैक्षिक गत वर्षको बाँकी ऋण 2,27,423। यस वर्षको ऋण लगानी 2 लाख। बाँकी ऋण 1,33,330। जम्मा गत वर्षको बाँकी ऋण 3,19,19,740। कुल यस वर्षको ऋण लगानी 5,49,43,000। बाँकी ऋण 4,39,80,295। अन्त्यमा यस संस्थाको पदीय जिम्मेवारी वहन गर्ने क्रममा सहयोग गर्नुहुने सञ्चालक समिति एवं अन्य उपसमितिका पदाधिकारी र कर्मचारीहरूलाई विशेष धन्यवाद दिँदै आउँदै गरेको हिन्दूहरूको महान चाड बडा दशैं तथा शुभ दीपावलीको पावन अवसरमा सम्पूर्ण महानुभावहरूमा हार्दिक मङ्गलमय शुभकामना दिँदै बिदा चाहन्छु। हस्त धन्यवाद। जय सहकारी, जय सर्वहित।
सर्वहित बचत तथा ऋण सहकारी संस्थाका ऋण समितिका सदस्य एवं सञ्चालक समितिका सदस्य कल्पना चौधरीज्यूले ऋण प्रतिवेदन प्रस्तुत गरेर गइसक्नु भएको छ। यसपछि म फेरि शुभकामना मन्तव्यलाई जोड्न चाहेँ। आफ्नो समयलाई ख्याल गरी शुभकामना मन्तव्य राखिदिनु होला भन्ने अनुरोध पनि गर्दै म भिरकुटी महिला विकास बचत तथा ऋण सहकारी संस्थाका सचिव श्री गौरा जैसीज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू उमा चौधरी। सातौँ वार्षिक सभाका सभापति महोदय र प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, ड्यासमा आसीनकरण गर्नुभएका अतिथिज्यूहरू र इलाका प्रहरी भालुवानका प्रतिनिधिज्यू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू अथवा अध्यक्षज्यूहरू र सर्वहित बचत तथा ऋण सहकारी संस्थाका सम्पूर्ण शेयर सदस्यज्यूहरू, सञ्चालकज्यूहरू, ऋण उपसचिवज्यूहरू र लेखा समितिज्यूहरू, म मेरो भिरकुटी, हाम्रो भिरकुटी महिला विकास बचत तथा ऋण सहकारी संस्थाको तर्फबाट न्यानो अभिवादन टक्राउँछु। र धेरै भन्न त अब हाम्रा मभन्दा अगाडिका साथीहरूले भनिसक्नु भएको छ। शुभकामना मन्तव्य धेरै धेरै फलोस् फुलोस्, धेरै प्रगति गरेको छ यो संस्थाले, धेरै राम्रो फड्को पारिरहेको छ। प्रतिवेदनहरू सुन्दा हेर्दा एकदम राम्रो गर्दै गएको छ। र एउटा सल्लाह सुझाव के दिन्छु भने बाल बचत भनेर बाल बचत गरिएको छ र नृत्य देखाउन बाल बचत गरेका बालबालिकाहरू आएका छन्। उहाँहरूलाई केही उहाँहरूको लागि बचत सम्बन्धी गीत भइदिएको भए हुन्थ्यो। उहाँहरूलाई फिल्म सम्बन्धीको गीतमा नचाउनु भयो। त्यसमा हजुरहरूले धेरै धेरै विचार पुर्याउनु होला र त्यही भन्दै म दुई शब्द यहीँ टुङ्ग्याउँछु र आइरहेको बडा दसैँको धेरै धेरै शुभकामना सम्पूर्ण सदस्यज्यूहरूलाई दिँदै दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। भिरकुटी महिला विकास बचत तथा ऋण सहकारी संस्थाका सचिव गौरा जैसीज्यू, उहाँले यस सर्वहित बचत तथा ऋण सहकारी संस्थालाई एउटा राम्रो सुझाव दिएर जानुभएको छ। अवश्य पनि यस संस्थाले त्यो सुझावलाई मनन गरी व्यवहारमा पनि उतार्नेछ भन्ने आशा राख्दै म शुभकामना मन्तव्यकै क्रमलाई अगाडि बढाउन चाहे। म शुभकामना मन्तव्य राखिदिनु हुन यी प्रकार भालुबाङका प्रतिनिधि रत्नबहादुर खत्रीज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। 7औं वार्षिक साधारण सभा 2076 असोज 4 सर्वहित बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सभा अध्यक्षज्यू, प्रमुख अतिथि, विशेष अतिथि, त्यसपछि विभिन्न ठाउँबाट पाल्नुभएका राजनीतिक दलका प्रतिनिधिहरू, शिक्षक, संस्थाबाट पाल्नुभएका प्रतिनिधिहरू, बचत तथा ऋण सहकारी संस्था अन्तर्गत पर्ने विभिन्न ठाउँका चाहिँ सहकारी संस्थाका अध्यक्ष, सदस्य, शेयर सदस्यलाई म यी प्रकार भालुबाङ का कार्यालयबाट यस कार्यक्रममा आउन पाउँदा मलाई खुसी लाग्यो। त्यसपछि यस्तो कार्यक्रममा आउँदा चिनाजानी भेटघाट हाम्रो हुन्छ। एउटा यो ऋण तथा सहकारी संस्था अन्तर्गत मा मैले अलिकति शान्ति सुरक्षातर्फ म गएँ। प्रहरीले शान्ति सुरक्षा गर्दाखेरि गाउँ गाउँमा क्राइम अपराध पत्ता लगाउन लागि गाउँ गाउँमा गस्ती पेट्रोलिङ गर्नुपर्छ। त्यस्ता कार्यक्रमहरू हामीले एलआरपी भनेको अलिकति डाँडा काँडामाथि आफ्नो वडा एरिया राप्ती गाउँपालिकाको अन्तर्गत पर्ने सबै वडा एरियामा हामीले गस्ती पेट्रोलिङ गरिरहेका छौँ। अब नजिकै दसैँ तिहार आइरहेको छ। यसमा चाहिँ हामीले चाहिँ शान्ति सुरक्षा सम्बन्धमा गाउँपालिकाको समन्वयमा, अध्यक्षज्यूको समन्वयमा, वडा अध्यक्षको समन्वयमा विभिन्न ठाउँमा यो चाडपर्वमा धेरै होहल्ला हुने, मदिरा सेवन धेरै गर्ने, घरेलु हिंसाहरू धेरै बढ्ने भएको कारणले गर्दा हामीले चाहिँ यो गस्ती पेट्रोलिङ धेरै बढाउने कार्यहरू हामीले गर्नेछौँ। योको लागि हामीले उहाँहरूलाई अनुरोध पनि माग्नेछौँ। कुनै पनि अपराध नियन्त्रण गर्नको लागि प्रहरीले गस्ती पेट्रोलिङ एकदम कमी गरेपछि अपराध धेरै गर्छ। त्यसकारण हामीले पनि प्रहरीले पनि जान्नुपर्छ, बुझ्नुपर्छ। एकदम चाहिँ कुन कुन स्थानमा धेरै चाहिँ घटना गर्ने सम्भावित ठाउँ छ, त्यो ठाउँमा चाहिँ सूचनाहरू हामीले लिने, त्यहाँको मान्छेहरूलाई अपराधलाई अलिकति प्रहरीलाई जनताले पनि साथ दिनुपर्छ है। किन भनेपछि अपराध हुनुभन्दा पहिला केही झगडा पर्न सक्छ, कुनै रिसिपी हुनसक्छ, कुनैसँग वाद विवाद हुनुपर्छ। त्यस्तो घटना पछि घटना भयो भने प्रहरी त्यहाँ पुग्यो भने तपाईँहरूलाई पनि घटना घटाउने चाहिँ यो है भन्नुपर्छ है। किनभने त्यो भयो, त्यस्तोमा साथ दिएन भने, सूचना दिएन भने, हामीले पनि सूचना सङ्कलन गरेन भने अपराध त्यसको नियन्त्रण हुन सक्दैन। त्यसकारण तपाईँहरूले पनि एउटा तपाईँहरू पनि बिना वर्दीको प्रहरी हो भनेपछि हामी एउटा वर्दी लगाएको, राज्यले तालिम प्राप्त गराएर राज्यले चाहिँ वर्दी दिएर हामी चाहिँ एउटा चाहिँ जनताको छोरा प्रहरी भएर शान्ति सुरक्षा कायम गर्नुपर्ने आवश्यकता देखिएको छ। सरकारले चाहिँ खटाएको छ हामीलाई, हामीले चाहिँ यस्तो गस्ती पेट्रोलिङ गर्नुपर्ने आवश्यकता देख्दछु मैले। अब यस्ता सूचनाहरू जुन जुन टोलमा प्रहरी पुग्छ, अपराध गर्ने, हल्ला गर्ने, झैझगडा गर्ने, त्यस्ता चाहिँ घरेलु हिंसाहरू गर्ने त्यस्ता मान्छेहरूलाई तपाईँहरूले पनि जानकारी दिनुपर्छ। त्यो भएपछि हामीलाई पनि उसलाई चाहिँ चेतनामूलक चाहिँ एउटा चाहिँ कार्यक्रम गरेर हामीले चाहिँ गाउँ गाउँमा गएर जनताहरूलाई चाहिँ यस्तो गर्नुहुन्न, यस्तो तपाईँहरूले छुट दिनुपर्छ, यो क्रियाकलाप तपाईँ मदिरा सेवन गर्ने बानीहरू तपाईँले रोक्नुपर्छ। त्यसपछि यिनी चाहिँ लागु औषध अब त्यस्ता क्रियाकलाप पनि गर्नु हुँदैन भनेर एउटा सामुदायिक प्रहरी साझेदारी कार्यक्रम पनि हामीले साझेदारी कार्यक्रम पनि गरिरहेका छौँ। त्यो निरन्तर हुनेछ। त्यसको लागि केही चाहिँ जनतामा चाहिँ अलिकति सुधार आउने जस्तो देखिरहेको छ, आइरहेको छ। त्यसको लागि हामी महसुस गर्दछौँ। यति कुराहरू भन्दै नजिकै आएको यो विभिन्न किसिमको सङ्घ संस्थाहरूमा त्यस शान्ति सुरक्षाको लागि आफ्नो अफिसको लागि शान्ति सुरक्षाको ठाउँ ठाउँमा गस्ती गर्नुको लागि हामी गस्ती पेट्रोलिङ गरिरहन्छौँ भनेपछि संस्थाहरूले पनि सकिन्छ भने एउटा चाहिँ सुरक्षा गार्ड तपाईँहरूले पनि राख्नुपर्ने जटिल देखिन्छ। त्यसको लागि संस्थासँग हाम्रो समन्वय हुनुपर्छ, पत्रकारसँग पनि समन्वय हुनुपर्छ। उहाँहरूको समन्वय र सहकार्यमा कार्य भयो भने सजिलो पर्दछ। शान्ति सुरक्षालाई गार्ड यहाँ सङ्घ संस्थामा बसाल्न सकियो भनेपछि त्यसको लागि कुनै पनि एकदम अपराध गर्ने मान्छे, लुटपाट गर्ने मान्छे त्यसमा चाहिँ गार्ड बसेको छ भने हतपत त्यो मान्छे संलग्न त्यसमा हुन सक्दैन। त्यो तपाईँहरूलाई एउटा सङ्घ संस्थाको मान्छेहरूलाई मैले जानकारी गराएँ। यति भन्दै नजिकै आएको चाडपर्व दसैँ तिहारलाई मेरो चाहिँ शुभकामना छ भन्दै म तपाईँहरूको सँग बिदा माग्छु। हवस् त, नमस्कार।
खत्रीज्यू, उहाँले आफ्नो शुभकामना मन्तव्य राखेर गइसक्नु भएको छ। यसपछि म एउटा कविता प्रस्तुत गर्ने मलाई दिएर जानुभएको छ। म नारायण प्रसाद खनाल मौरीघाटका हुनुहुन्छ। नारायण प्रसाद खनालज्यूलाई आफ्नो कविता प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्कार है। सर्वहित पनि नाम राखेको, सर्वहिताय सबैको मनमा सुखाए, सबैको मनमा सुखाए। मैले भर्खरै खुत्रुको लेखेको छु यसैको बारे, हटा टुक्रोको सुनाउँछु है। लय त आउँदैन म बुढाको। सर्वहित बचत हो यो ज्योति बाली जगाऊ, भगवानको आशीर्वाद हो यो सबको गरिबी हटाऊ। हराभरा गराइदियो यहाँ सबै यसैमा जुटाऊ, साथ चाहिन्छ यसलाई पनि यहाँ सबले माथि उठाऊ। गर्छ भर्छ सधैँ सहयोग ज्ञान अति छरेको। आओ सबैको हृदयमा बास गरी यसले राम कति भरेको। आओ सबै यसैमा मिली झिलिमिली गराउँ राम्रो सुन्दर, यसैको सहयोग आशीर्वादले कसको उन्नति हुन्न र। यसको आशीर्वादले सबैको कसको उन्नति हुन्न र। सर्वहित हाम्रो सेवामा अझै यहाँ कति अघि बढेको, रोकिदिन्छ पीर व्यथा सबै यसले अनि आँसु झरेको। रोक्यो छेक्यो सबै यसले आफै अघि बढेको, रोकिदिन्छ पीर व्यथा सबै यसले अनि आँसु झरेको। रोकिदिन्छ पीर व्यथा यसले अनि आँसु झरेको। हस् हजुर है, गाली नगर्नु ल, एकखेर सर्वहितलाई ताली हालिदिनुहोस् ल।
धन्यवाद। शेयर सदस्यहरूको तर्फबाट शेयर सदस्यको तर्फबाट उहाँ एकजना शेयर सदस्य आफ्नो शुभकामना मन्तव्य प्रस्तुत गर्न गइरहनु भएको छ। उहाँ हुनुहुन्छ मेनुका गिरी। मेनुका गिरी।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालन गरिरहनु भएको म्यामजीलाई र सम्पूर्णलाई म नमस्कार भन्न चाहन्छु मेरो तर्फदेखि। श्रीमान सभापति महोदयज्यू, प्रमुख अतिथि अनि यसै राप्ती गाउँपालिकाको प्रमुखज्यू प्लस राप्ती गाउँपालिका 4 मौरीघाटको प्रमुख अध्यक्षज्यू प्लस सदस्यज्यू अनि सर्वहित सहकारी संस्थाको प्रमुख अध्यक्षज्यू, सुरक्षाकर्मीज्यू अनि त्यसपछि यहाँ स्वास्थ्य तथा अन्य विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण कर्मचारीज्यूहरू अनि यसै गरी सहकारी संस्थाका सम्पूर्ण कर्मचारीज्यूहरू र यस कार्यक्रमलाई सभ्य र भव्य पार्नको लागि उपस्थिति हुनुभएका सम्पूर्ण आमा बुबा, दिदीबहिनी, दाजुभाइ सम्पूर्णलाई म मेरो हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। आज मिति 2075 साल 6 महिना 4 गतिका दिन यो सर्वहित बचत तथा ऋण सहकारी संस्थाको 7औं वार्षिक उत्सवको अवसर पारेर मलाई पनि यस मञ्चमा आएर मेरा दुई चारवटा कुराहरू हजुरहरू समक्ष राख्ने सुअवसर प्रदान गरिदिनु भएको हुँदा म धेरै प्रमोद भएकी छु र म हजुरहरूलाई मेरो हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। फेरि फेरि पनि मलाई यसै गरी मेरा दुई चारवटा कुराहरू हजुरहरू समक्ष प्रस्तुत गर्ने मौका दिनुहुनेछ भन्ने म आशा प्लस अपेक्षा राखेकी छु। मैले हजुरहरू समक्ष राख्नुपर्ने र भन्न पर्ने महत्त्वपूर्ण विचारहरू त केही पनि छैनन्। त्यही पनि हाम्रो घर आँगन टोल छिमेकमा हामीहरूलाई धेरैभन्दा धेरै राम्रो सेवा प्लस सुविधा दिई आइरहेको यो संस्थाप्रति म धेरै आभारी छु। किनभने हामीहरूलाई कुनै बचत गर्न अथवा पैसाहरू निकाल्नको लागि भालुबाङ अथवा सिसन्ने लमै पुग्नुपर्ने थियो, तर यस संस्थाले हामीहरूलाई नजिकमा आएर कति सेवा सुविधाहरू दिएको थियो। हामीहरू कुन मनस्थितिमा कस्तोमा बसेका थियौँ र हामीहरूलाई धेरै परिवर्तन लिएको छ र आज यसको 7औं वार्षिक उत्सवको अवसर पारेर हामीहरू यहाँ आछौँ र यस संस्थाको अझ धेरैभन्दा धेरै उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। यसले आजको दिनसम्म धेरैभन्दा धेरै राम्रा क्रियाकलापहरू कामहरू गर्दै आएको छ र आगामी दिनहरूमा झन् यो धेरैभन्दा धेरै राम्रा कामहरू अथवा कार्यक्रमहरू ल्याउनेछ र हामीहरू सम्पूर्ण जनताहरूलाई राम्रो सल्लाह सुझावहरू प्रदान गर्नेछ भन्न पनि चाहन्छु। अघि भर्खरै आर्थिक आय विवरणको बारेमा भन्नुभयो, मलाई खुसी लाग्यो, किनकि आगामी वर्षहरूभन्दा यस वर्षमा आर्थिक विवरण वृद्धि भएको रहेछ। किनकि यो वृद्धि भएको पनि अवश्य पनि यस संस्थाका कर्मचारी अथवा यस संस्थाले गरेको राम्रो काम भएर नै सायद हुन सक्छ। त्यही भएर यस संस्थालाई उकास्ने निहाल्ने त हामीहरू सम्पूर्ण जनता कर्मचारी संस्थाको उत्तिकै भूमिका खेल्नुपर्छ र यस संस्थालाई कसरी अगाडि बढाउने, कसरी पछाडि ल्याउने भन्ने त सबै हजुर अनि हामीहरूको हात रहेको छ। त्यस कारणले अब कुरा त जति गर्यो त्यति नै लम्बिरहन्छ, तर धेरै मन्तव्यहरू छन्, धेरै क्रियाकलाप होलान्, धेरै राय सुझावहरू होलान्। म धेरै कुराहरू अघि लम्बाउन चाहँदैन। अब आउँदै गरेको यो हिन्दू धर्मावलम्बीहरूको महान पर्व विजयादशमीको सम्पूर्ण देश तथा विदेश जुनसुकै कुना काप्चामा बसिरहनु भएको छ सम्पूर्ण महानुभावहरूलाई विजयादशमीको धेरै धेरै हार्दिक मङ्गलमय शुभकामना भन्दै म बोल्ने बेला मेरा केही कुराहरू त्रुटि हुन गएलान्, यी कुराहरूलाई हजुरहरूले स्वीकारिदिनुहुनेछ भन्दै म यस मञ्चदेखि बिदा हुन चाहन्छु। हस्त नमस्कार।
धन्यवाद। सेयर सदस्य मेनुका गिरीजी, उहाँले आफ्नो एकदम गहकिलो शुभकामना मन्तव्य राखेर जानुभएको छ। यसपछि हाम्रो पुरस्कार वितरण कार्यक्रम रहेको छ। विशेष कार्यक्रम सञ्चालन निर्देशिका 2072 बमोजिम यस संस्थाको आब 2075-76 उत्कृष्ट कार्य गर्ने तफसिल अनुसारको सदस्य तथा कर्मचारीहरूलाई यस सातौँ साधारण सभाले पुरस्कृत गरेका छौँ। र यो पुरस्कार वितरण कार्यक्रममा सहयोग पुर्याइदिनु हुन म यस सर्वहित बचत तथा ऋण सहकारी संस्थाका कर्मचारी पवित्र चौधरी, उमेश चौधरी र प्रभा चौधरीलाई हार्दिक अनुरोध गर्दै पुरस्कार दिइदिनु हुन आजका सभापति र प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दै म पुरस्कृत हुनुभएका सदस्यहरूको नाम बोलाउन चाहन्छु।
सभापति एवं संस्थाका अध्यक्ष श्री राजेन्द्र चौधरीज्यूलाई टीका लगाइदिनु हुन र आजका प्रमुख अतिथिज्यूबाट प्रमाणपत्र हस्तान्तरण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। कल्पना चौधरीलाई सभापतिज्यूबाट चाहिँ कल्पना चौधरी, राप्ती गाउँपालिका 4 मौरीघाट, असल सञ्चालकको सम्मान ग्रहण गर्न हुन म अनुरोध गर्दछु। त्यसै गरी असल कर्मचारीको सम्मान ग्रहण गर्न म पवित्रा चौधरीलाई आमन्त्रण गर्दछु र सबैजना सेयर सदस्यहरूले कति पनि कन्जुसाइ नगरिकन आफ्ना दुई हातबाट गडगडाहटको आवाज बाहिर चाहिँ ल्याइदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरी ज्येष्ठ सदस्यको सम्मान ग्रहण गर्न हुन राप्ती गाउँपालिका 6 सगरापुरका कृष्णादेवी जैसीज्यूलाई म अगाडि सम्मान ग्रहण गर्न अनुरोध गर्दछु। र यो स्टेरियो सञ्चालक मित्रले कमसेकम यो पुरस्कार प्रदान गर्ने दौरानमा कुनै म्युजिक भए चाहिँ म्युजिक लगाइदिनु हुन अनुरोध गर्छु। कृष्णादेवी जैसी, कृष्णादेवी जैसी हामीले यसपटक सम्मान गर्न गइरहेका छौँ। गरी असल बचतकर्ताको रूपमा राप्ती गाउँपालिका 4 मौरीघाटका सुनिता चौधरी, कृष्णादेवी। त्यसै गरी राप्ती गाउँपालिका 4 मौरीघाट निवासी असल बचतकर्ताको रूपमा सुनिता चौधरी छानिनु भएको छ। सुनिता चौधरी कृपया आफ्नो सम्मान ग्रहण गर्न अगाडि आउन अनुरोध गर्दछु।
त्यसै गरी असल ऋणीको रूपमा राप्ती गाउँपालिका 4 मौरीघाट निवासी लाल मकै चौधरी, लाल मकै चौधरीज्यूलाई पनि असल ऋणीको सम्मान ग्रहण गर्न आइदिनु हुन अनुरोध गर्दछु। कृपया तालीको गडगडाट कति कन्जुसाइ नगरिकन ल्याइदिनुहोस्। त्यसै गरी असल बाल बचतकर्ताको रूपमा राप्ती गाउँपालिका 3 बसन्तपुर निवासी दिप्सन चौधरी असल बाल बचतकर्ताको रूपमा सम्मानित हुनुभएको छ। उहाँलाई पनि दिप्सन चौधरी असल बाल बचतकर्ताको सम्मान ग्रहण गर्न अगाडि आउन अनुरोध गर्दछु। त्यसै गरी अपाङ्ग बाल सदस्यको रूपमा राप्ती गाउँपालिका 4 जनकपुर निवासी निर्मा चौधरी, निर्मा चौधरी अपाङ्ग बाल सदस्यको रूपमा निर्मा चौधरीज्यू सम्मानित हुनुभएको छ। कृपया निर्मा चौधरी हुनुहुन्छ भने उहाँ र उहाँ नभए उहाँको प्रतिनिधि। त्यस्तै गरी हरेक वर्ष हामीले प्रदान गर्दै आइरहेको सेयर सदस्य मध्येका छोराछोरीहरू जसले एसईमा सर्वोत्कृष्ट अङ्क ल्याएर सफल भएका छन् तिनीहरूलाई, ती दुईजनालाई सम्मान गर्ने कार्यक्रम बमोजिम यस वर्ष हामीले छात्रा अनुपा चौधरी र छात्र राहुल चौधरीलाई एसईई उत्कृष्ट सम्मान प्रदान गर्न गइरहेका छौँ। अनुपा चौधरी, अनुपा चौधरी, अनुपा चौधरी, ए राहुल चौधरी। ल धन्यवाद। सम्मान पत्र प्रदान यहाँहरू समक्ष प्रस्तुत गरिसकेपछि सहयोगी हातहरू अगाडि बढ्ने क्रम जारी छ। यही क्रममा भवन निर्माण कार्यलाई पूर्णता प्रदान गर्न मैले पनि थोरै सहयोग गर्छु भन्ने केही दाताहरू हाम्रो नजिकमा आउनु भएको छ। मैले उहाँहरूले प्रदान गर्ने रकम मैले घोषणा गर्नुभन्दा पनि उहाँहरू आफैले घोषणा गर्दा राम्रो हुनेछ र उहाँहरूको घोषणा पश्चात आजको प्रमुख अतिथिज्यूले उहाँहरूलाई टीका लगाएर सम्मान प्रकट गरिदिनु हुन म अनुरोध गर्दछु। लेखा समिति संयोजक रामप्रसाद चौधरी र सञ्चालक समिति सदस्य भरथारी चौधरीज्यूलाई कर्मैसँग म यहाँ अगाडि आएर आफूले प्रदान गर्ने पुरस्कार सहयोग राशि घोषणा गर्नु हुन म अनुरोध गर्दछु। रामप्रसाद चौधरी कहाँ हुनुहुन्छ? राशि घोषणा गरी प्रमुख अतिथिको हातबाट चाहिँ टीका लगाउन।
धन्यवाद सर। म चाहिँ यस सर्वहित सकसको भवन निर्माणको लागि रु 10,505 दिने घोषणा गर्दछु र सो रकम आज नै यहाँ म हस्तान्तरण गर्न चाहन्छु।
कृपया अगाडि चाहिँ प्रमुख अतिथिको हातबाट टीकाकरण गर्न र प्रमुख अतिथिज्यूलाई म टीका लगाइदिएर उहाँलाई सम्मान प्रदान व्यक्त गरिदिनु हुन अनुरोध गर्दछु संस्थाको तर्फबाट। त्यसै गरी भरथारी चौधरीज्यूलाई पनि म अगाडि आएर आफूले सहयोग गर्ने राशि घोषणा गरिदिनु हुन अनुरोध गर्दछु। उहाँहरूले घोषणा गरेपछि उपस्थित सम्पूर्ण सेयरधनी साथीहरू सबैले तालीले उहाँहरूलाई सम्मान प्रकट गरिदिनु हुन पनि म अनुरोध गर्दछु।
धन्यवाद। म यो सर्वहित बचत तथा ऋण सहकारी संस्थाको सञ्चालक समितिको तर्फबाट म यहाँ भवन निर्माणको लागि केही मतलब नगद दिने घोषणा गर्दछु। म अहिले यहाँ 35,555 रुपियाँ हस्तान्तरण अध्यक्षज्यूलाई गर्न चाहन्छु।
धन्यवाद भरथारी चौधरीज्यू। भरथारी चौधरीज्यूले अहिलेसम्म सहयोग प्रदान गर्ने दाताहरूमध्ये सबैभन्दा बढी 35,505 रुपियाँ प्रदान गरेर भवन निर्माण कार्यलाई पूर्णता प्रदान गर्न सहयोग गर्नुभएको छ। उहाँलाई म र संस्थाको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यसै गरी उपस्थित सदस्यहरूबाट पनि यस किसिमको घोषणाको अपेक्षा गर्दै म फेरि कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अब हामी कार्यक्रमको नितान्तै अन्तिमतिर गइसकेका छौँ र यो 7औं वार्षिक साधारण सभामा आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुन राप्ती गाउँपालिका वार्ड नम्बर 4 का वार्ड अध्यक्ष एवं आजको यस साधारण सभाका विशिष्ट अतिथि श्री विष्णुबहादुर घरती छेत्रीज्यूलाई छोटो शुभकामना मन्तव्य राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
सर्वहित बचत तथा ऋण सहकारी संस्थाको आज 7औं वार्षिक साधारण सभामा निम्तो दिएर दुई चार शब्द बोल्न पाउँदा यस आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु।
नेपाल एक कृषि प्रधान देश हो। यहाँका बहुसंख्यक जनताहरूको आय आर्जन गर्ने तथा जीविकोपार्जन गर्ने मुख्य स्रोत।
र आजका यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू र मञ्चमा आसीन सम्पूर्ण विशिष्ट व्यक्तिहरू र शेर सदस्यहरू, कर्मचारी दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण आउनुभएका यस कार्यक्रमलाई सफल पार्न आउनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम मेरो नमस्कार। सबभन्दा त सर्वहित भनेको सबैको हित गर्ने चाहिँ नामै राम्रो छ हैन। हुने बिरुवाको चिल्लो पात भने चाहिँ आज होइन, यो सर्वहितको चिल्लो पात उहिलेदेखि चिल्लो पात हुँदै अहिलेसम्म चाहिँ चिल्लो पातै रहेको छ। किनकि यस सर्वहित बचत तथा धेरै भएको छैन, 7-8 वर्ष कति भयो र धेरै फड्को मारेको चाहिँ हाम्रै सामु चाहिँ छर्लङ्ग छन्। र हामी सर्वहितले चाहिँ सबभन्दा अझ अर्को नयाँ काम के गरेको ठाने भने देवीकोट वार्ड नम्बर 9 जस्तै पहाडी क्षेत्र 1 नम्बर वडाको पहाडी क्षेत्रमा आफ्नो कार्यक्षेत्र विस्तार गरेर त्यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई बचत गर्ने र आवश्यक परेको बेलामा ऋण प्रवाह गर्ने गरेको थाहा पाउँदा निकै खुसी लागेको छ। र धेरै मन्तव्य भाषण गर्नुभन्दा पनि यस संस्थाको उत्तरोत्तर प्रगति गर्दै हुनेछ भन्दै र मेरो शुभकामना यही अन्त गर्छु। हवस् त, नमस्कार।
धन्यवाद विशिष्ट अतिथिज्यू एवं 4 नम्बर वार्ड अध्यक्ष विष्णुबहादुर घरतीज्यू। अत्यन्त छोटो शुभकामना मन्तव्य र आफ्ना विचारहरू राख्न म संस्थापक अध्यक्ष श्री दयाराम चौधरीज्यूलाई अनुरोध गर्छु। दयाराम चौधरीज्यू, उहाँ यस संस्थाको संस्थापक अध्यक्ष हुनुहुन्छ। आफ्ना
कार्यक्रम सञ्चालिका उमा चौधरीज्यू, सर्वहित बचत तथा ऋण सहकारी संस्थाको सातौँ वार्षिक साधारण सभा अर्थात् छैठौँ वसन्त पार गरेर सातौँ वसन्त, आज सातौँ वसन्त पार गर्दै आठौँ वसन्तमा प्रवेश गरेको छ सर्वहित बचत तथा ऋण सहकारी संस्था। यस सर्वहित बचत तथा ऋण सहकारी संस्थाको उद्घाटन कार्यक्रमका सभापति एवं यस संस्थाका अध्यक्षज्यू, प्रमुख अतिथि राप्ती गाउँपालिकाका अध्यक्षज्यू र विशिष्ट अतिथि राप्ती गाउँपालिका वार्ड नम्बर 4 का वार्ड अध्यक्षज्यू लगायत ड्यासमा आसीन सम्पूर्ण अतिथिगण र यस संस्थाका सञ्चालक, कर्मचारी, शेयर सदस्य सम्पूर्णलाई हार्दिक सहकारीको न्यानो अभिवादन प्रकट गर्न चाहन्छु। साँच्चै आज म सम्झिरहेको छु त्यो दिन, जुन दिन सहकारी स्थापना गर्ने बेलामा हामी 31 जना मान्छे थियौँ र 31 जनाले अहिले 1200 कति ठ्याक्कै मलाई उ भएन, 1200 समथिङ सदस्य, 1214 जना सदस्य पुगे रहेछौँ। 1412 जना सदस्य पुगेका रहेछौँ। त्यसमा पनि संस्थापक सदस्यहरू हामी 31मा एक मात्रै घटेछौँ। उहाँ चाहिँ बिचमा बाइक एक्सिडेन्ट भएर मङ्गल चौधरीज्यू चाहिँ बिचमा उहाँको चाहिँ मृत्यु भएको थियो। मैले उहाँलाई पनि सम्झिरहेको छु। त्यो दिन 10,000 रुपियाँ प्रत्येकले दिएर 3,10,000बाट सुरु गरिएको संस्था आज 6 करोडको हाराहारीमा हजुरहरूलाई यो मन जित्न सफल भएको छ। सहकारी सिद्धान्त, सहकारी नियम, सहकारीको मान्यता अनुसार नै चलिरहेको छ। हाम्रो एउटा रिपोर्टमा प्रत्येक वर्ष आउने गरेको एउटा रिपोर्टको मैले खण्डन गर्न चाहे। जागेन्द्र चौधरी सचिवजी हुनुहुन्छ, उहाँले रिपोर्ट गरेको प्रत्येक वर्षको रिपोर्टमा चाहिँ एउटा शब्द छ, त्यो एसएमएस भन्ने, एसएमएस शब्द, एसएमएस ब्याङ्किङ प्रदान गर्ने भनेर त्यो चाहिँ प्रत्येक वर्ष अहिले सातौँसम्म त्यही सुनियौँ। तर त्यसको लागि के प्रक्रिया अगाडि बढेको छ त्यसमा चाहिँ मैले केही पनि बुझ्न पाएको छैन र त्यो हुने हो कि नहुने हो। प्रत्येक वर्ष प्रदान गर्ने मात्रै भएको छ। त्यसलाई सच्याएर साथीहरूलाई मैले के भन्न चाहन्छु भने एसएमएस ब्याङ्किङको लागि हामीले को कोले मोबाइल चलाउन सक्छ? मानौ 1400मा 200 जनाले सञ्चालन मोबाइल चलाएर मोबाइल यसबाट रिचार्जका साथै ब्यालेन्स ट्रान्सफरका कुराहरू सक्छन् भने त्यसको अध्ययन गरौँ र अध्ययन गर्ने बित्तिकै त्यसलाई त्यो सुचारू गर्नको लागि पहल गरौँ भन्ने मैले अध्यक्षज्यूलाई आग्रह गर्न चाहन्छु। एसएमएस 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 लेख्दा लेख्दै त्यो एसएमएस के हो के हो धेरै सदस्यले नबुझ्न सक्छन्। त्यही भएर त्यो सिस्टमलाई चाहिँ अगाडि बढाउनको लागि म अनुरोध गर्न चाहन्छु। यो साधारण सभा भइराख्दा सहकारी साँच्चै आफैमा मालिक हो, सहकारी सदस्यहरू सबै मालिक हो। सहकारीमा बचत गरेर त आज सम्मान पाउनु भएको छ। बैङ्कमा बचत गर्नुहुन्थ्यो भने तपाईँहरूले बैङ्कको अध्यक्षलाई यहाँ भेट्नुहुन्न थियो सायद। बैङ्कको अध्यक्ष मानौ कुनै बैङ्कको अध्यक्ष काठमाडौँ मजाले बस्यो होला कुर्सीमा, तर हाम्रो अध्यक्षज्यू यहाँ कुर्सीमा त कुर्सीमै बस्नु भएको छ, तर पनि तपाईँहरू सामु हुनुहुन्छ। त्यही भएर तपाईँहरूले गरेको लगानी चाहिँ ढुक्क छ। हामी त्यो लगानीले सुरक्षित गर्न हामी एकदम कटिबद्ध छौँ। तपाईँहरूको लगानीलाई एकदम सफ्टवेयर, ब्याङ्किङ सफ्टवेयर जस्तै सफ्टवेयर राखेर लगानी तपाईँको बचतलाई सुरक्षित राखेको छौँ। धेरै बचत गर्ने साथीहरू, शेर सदस्यहरू, बाल सदस्यहरूको बचत हामी सुरक्षित राखेको बेहोरा अनुरोध गर्न चाहन्छु। र यो घर बनिरहेको छ, घर बनाउने अघि प्रस्तुत भवन प्रतिवेदन प्रस्तुत भइसकेको छ। यसमा मैले पनि सबैलाई आग्रह गर्न चाहन्छु, केही नसक्यो भने थोरै थोरै, केही सकिन्न भने पनि थोरै थोरै सहयोग गर्यो भने, मैले त के सोचेको थिएँ भने 1200 सदस्य छन्, 1200 इन्टु 1000 गऱ्यो भने 12 लाख हुन्छ, अनि घर त बनिहाल्यो नि। तर प्रतिवेदनमा सुन्यौँ 3 लाख रुपियाँ सुन्यौँ। त्यही भएर त्यसमा चाहिँ हजुरहरूले कतैबाट बचाएर हुन्छ कि केही गरेर हुन्छ, हजारै भए पनि अथवा 500 भए पनि अथवा 1 रुपियाँ भए पनि सहयोग गर्नुहुनेछ भन्ने आशा लिएको छु। र म पनि सहयोग गरिसकेको छु, 25,000 कति 5 रुपियाँ कति सहयोग गरेको छु। आज म सबभन्दा बढी सहयोग गरेको छु लागेको थियो, तर आज सञ्चालक सदस्य भर्खारीज्यूले 35,000 सहयोग गर्नुभएको छ, उहाँलाई विशेष धन्यवाद दिँदै यस सहकारीलाई नियमन गर्ने निकायको प्रमुख पनि हुनुहुन्छ यहाँ। सहकारीलाई यस राप्ती गाउँपालिकाको सहकारीलाई नियमन गर्नको लागि कडा नियम कानुनहरूसहित यहाँ नियम बनाउनु हुन अनुरोध गर्दै र यस शान्ति सुरक्षाको लागि चाहिँ मौरीघाट बजार व्यवस्थापन समिति लगायत यो ठाउँमा प्रहरी बिटको आवश्यकता पर्ने जस्तो मैले ठानेको छु। किनकि सर्वहितमा पनि दुईचोटि तिनचोटि चोर पसेको हुन्। पहिला योभन्दा 3-4 वर्ष अगाडि चोर पसेर केही सामान लगेका हुन्।
त्यही भएर यहाँ प्रहरी बिटको आवश्यकता ठानेको छु। यसमा चाहिँ गाउँपालिकाले विशेष ध्यान दिन अनुरोध गर्दै इलाका प्रहरीले पनि समन्वय गरी प्रहरी बिट स्थापनामा चाहिँ सहयोग गर्नुहुनेछ भन्ने आशा राख्दै र यो भवन निर्माणमा पनि स्थानीय निकायले पनि अलिकति सहयोग गरिदिए हुन्थ्यो भन्ने मलाई लाग्छ। त्यही भएर अध्यक्षज्यू आउनु भएको छ, उहाँसँग पनि मैले भवन निर्माणको लागि पनि केही सहयोग गाउँपालिकाबाट केही सहयोग हुन्छ भन्ने अपेक्षा लिएको छु। अन्त्यमा यस साधारण सभामा अमूल्य समय दिई यतिखेर गर्मी, यस्तो गर्मीमा पनि बसिराख्नुभएका सम्पूर्ण शेयर सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद दिँदै आउँदै गरेको विजयादशमी, शुभ दीपावली, क्रिसमस, माघी लगायत सम्पूर्ण पर्वको शुभकामना व्यक्त गर्दै म पनि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। जय सहकारी।
धन्यवाद संस्थापक अध्यक्षज्यू। अब हामी कार्यक्रमको एकदमै अन्तिम वक्ताको रूपमा आफ्ना विविध व्यस्तताका बावजुद पनि अत्यन्त हाम्रो यो सातौं वार्षिक साधारण सभालाई भव्य, सभ्य, मर्यादित र एउटा उत्कर्षमय ढङ्गबाट सम्पन्न गर्न गराउन उपस्थित हुनुभएका राप्ती गाउँपालिका प्रमुख, जसलाई स्थानीय सरकार प्रमुख भन्दा पनि हुन्छ, को रूपमा यहाँ नुमानन्द सुवेदीज्यू हाम्रो प्रमुख अतिथिको रूपमा पाल्नु भएको छ, जसको मातहतबाट स्थानीय स्तरमा भए गरेका हरेक किसिमका ससाना कार्यहरूदेखि लिएर ठुला ठुला कार्यहरूको नियमन निगमन गर्ने हाम्रो प्रमुख निकाय भनेको गाउँपालिका हो। उहाँबाट नै हामीले सहकारीका विभिन्न किसिमका नीति नियमहरू अथवा सहकारीलाई नियमन गर्ने एउटा प्रावधानहरू के के हामीले त्यहाँ निर्माण गरेका छौँ, सोको पनि उहाँले जानकारी गराउनुहुनेछ। र यिनी यस्ता किसिमका सहकारीहरूलाई एउटा छाडा हुन नदिन र उनीहरूलाई कोल्याप्स हुनबाट पनि जोगाउन के जस्तो नीतिहरू निर्माण गरेर अगाडि बढ्दा राम्रो हुन्छ, राप्ती गाउँपालिकामा कति सहकारी आवश्यक हो, कति स्थापना हुन दिने या यही रूपबाट अगाडि चाहिँ निरन्तर रूपमा स्थापना गर्ने वातावरण बढाउँदै जाने हो, यी यावत कुराहरूको विषयमा आफ्ना गहकिला विचारहरूसहित सातौं वार्षिक साधारण सभालाई शुभकामना व्यक्त गरिदिनु हुन आजको प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका राप्ती गाउँपालिका प्रमुख नुमानन्द सुवेदीज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु।
धन्यवाद विष्णु सर, यस कार्यक्रमका सञ्चालक। सर्वहित बचत सहकारी संस्थाका सातौँ वार्षिक साधारण सभाका सभापति तथा यस बचत सहकारी संस्थाका अध्यक्ष राजेन्द्र चौधरीज्यू, विशिष्ट अतिथि वडा नम्बर 4 का वडा अध्यक्षज्यू र अन्य ग्यासमा आसीन सम्पूर्ण अतिथिगणहरू, साथै विभिन्न सहकारीबाट उपस्थित हुनुभएका सहकारीका मित्रहरू र यस सर्वहित सहकारी संस्थाका सर्वोपरि मालिक यस सहकारी संस्थाका सेयर सदस्य, आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सम्पूर्ण सेयर सदस्य महानुभावहरू, यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु, खुसी व्यक्त गर्न चाहन्छु र सबैलाई मैले आभार व्यक्त गर्न चाहन्छु। किनभने यो सर्वहित सहकारी संस्था थोरैबाट स्थापना भएर अहिले 1412 जनाको सहकारी संस्था बनिसक्यो र यो जताततैका राप्ती गाउँपालिकाका धेरै ठाउँहरूको यसमा सेयर सदस्य रहेको सबैले आस्था राखेको ठाउँ यो सुरुवात गर्ने यसको संस्थापक अध्यक्ष हाम्रो संस्थापक अध्यक्षज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हिजो उहाँ आर्थिक विकास समितिको काम गर्ने हाम्रो राप्ती गाउँपालिकाको कर्मचारी पनि हुनुहुन्थ्यो, त्यसकारण उहाँलाई म धन्यवाद दिन चाहन्छु। यो संस्थालाई यतासम्म आइपुर्याउने पहिलो जग हाल्ने व्यक्ति भएको कारणले सहकारी संस्था मौलाउँदै जाँदा कहिलेकाहीँ सहकारी संस्थालाई नियमन गर्न सकिएन, अनुगमन गर्न सकिएन, व्यवस्थापन गर्न सकिएन भने यसभित्र धेरै विकृति र विसङ्गतिहरू पनि देखिरहेका छन्। त्यसकारण यहाँहरूले यहाँको यो सञ्चालक समिति, कर्मचारी मित्रहरू, सेयर सदस्यहरू सबैले बहुत वफादारीका साथ, इमान्दारीका साथ यसको नियमन अनुगमन गर्नुपर्ने हुन्छ। यसको नियमन अनुगमन गाउँपालिकाले पनि गरिरहन्छ। अहिले भन्दै गर्दा नेपाल सरकारको नीतिअनुसार गाउँपालिकामा एउटा वित्तीय संस्था खडा गर्ने र धेरै संस्थाहरू मर्ज गर्ने कुरो आइरहँदा पुनः फेरि सहकारी संस्थाहरू खोल्न पाइने भन्ने नीति नियम पनि बनाउँदै पठाइरहेको अवस्था छ। नियमको अझै टुङ्गो नलागेको जस्तो लाग्छ मलाई। नेपाल सरकारले कानुन बनायो, कार्यविधि बनाएर लागू गर्ने कुराहरूमा अझै टुङ्गो लागिरहेको छैन। त्यसकारण त्यो विधि प्रसङ्ग नियम कानुन अनुसार कार्यान्वयन गर्ने पाटाहरू आइरहेका छन्। यसरी सहकारीले प्रगति गर्दै जाँदा यो सरकारलाई पनि टेवा दिने खालको एउटा आर्थिक नीतिको वित्तीय पाटो हो यो। त्यसकारण सहकारी मजबुत हुनु भनेको देशको आर्थिक अवस्था मजबुत हुनु हो। त्यस्तै गरी यो गाउँपालिकाका सहकारीहरू मजबुत हुनु भनेको हाम्रो राप्ती गाउँपालिका मजबुत हुनु हो। हामी यतिका दाजुभाइ दिदीबहिनीहरू यहाँ छौँ। हाम्रा खाँचाहरू धेरै छन्, हाम्रा दुःखहरू धेरै छन्। यो संस्थाले व्यक्तिसँग ऋण काट्नुभन्दा आफूले जम्मा गरेको पैसा आफ्नो खाँचो टार्ने धेरै कुराहरूमा यसले सहजता गरेको छ। यहाँहरूलाई यी सबै कुरामा सहभागिता जनाएकोमा म धन्यवाद दिन चाहन्छु। अर्को कुरा, यो सहकारी संस्थाले नेपाल सरकारले गर्ने सरहका कामहरू जस्तै सुत्केरी महिलालाई पोषण भत्ता दिने र शिक्षालयमा उत्कृष्ट भएका बालबच्चाहरूलाई पुरस्कृत गर्ने अनि सिआर सदस्यहरूका परिवारहरू मृतक भएमा राहत दिने जस्ता कामहरू, उदाहरणीय कामहरू गरेकोमा मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो पनि उत्कृष्ट कामहरू हुन्। यसको लागि मैले यहाँहरूलाई धेरै धन्यवाद दिँदै खुसी व्यक्त गर्न चाहन्छु। अन्य कुराहरू मैले भन्दै गरेँ यहाँहरूलाई, यो सहकारी संस्था मौलाउँदै जाँदा धेरै पैसा हुँदै गर्दा, ठुलो सहकारी संस्था हुँदै गर्दा यसको नियमन गर्न सकिएन, अनुगमन गर्न सकिएन, व्यवस्थापन गर्न सकिएन भने अलिकति खाँचो आउने हुन्छ त्यति बेला। त्यसकारण पहिलेबाट चलाक भएर यस सहकारीका कार्य समितिका साथीहरू र त्यस सहकारीका कर्मचारी मित्रहरू, सेयर सदस्य साथीहरूले अत्यन्त जिम्मेवारीपूर्ण यो सहकारी चलाउने र यसलाई नियमन अनुगमन गर्ने, मजबुत गर्नेतिर अगाडि बढ्नुहोस्। अन्य यहाँहरूलाई आइपर्ने भइपर्ने सहयोग गर्नुको लागि हामी स्थानीय सरकारको हैसियतले हामी गर्नेछौँ र यहाँ हाम्रो माझमा सुरक्षा निकायका प्रतिनिधि पनि हुनुहुन्छ, उहाँले भनिसक्नुभयो। अब यो चाडबाडको बेला आइरहेको छ, धेरै मान्छेहरू विकृति र विसङ्गतितिर लागिरहेका छन्। त्यसकारण चनाको हुनुहोस् र प्रहरीको मात्र भर गरेर हुन्न, प्रहरीलाई सूचना दिने काम गर्नुहोस्। प्रहरीले सूचना पाएपछि नियमन अनुगमन गर्छ, त्यसकारण सबै चनाखो रहनुपर्छ भन्ने कुरा उहाँले भनिसक्नु भएको छ। हामीले भन्ने गर्ने कुराहरू पनि त्यही हुन्। हामीले प्रहरीलाई सुरक्षा दिनुहोस्, सञ्चालक समितिलाई राम्ररी चलाउनुहोस्, कर्मचारीहरूले राम्रो काम गर्नुहोस्, नियमन गर्नुहोस्, सेयर सदस्य साथीहरूले बचत गर्नुहोस् र सबै मिलेर चाहिँ नि यो संस्थालाई अगाडि बढाउनुहोस् भन्ने हाम्रो शुभकामना हो। र यो सहकारी संस्था धेरै प्रगतिमा गएको छ। यो संस्थाको लागि म धेरै धेरै उन्नति प्रगतिको पुनः शुभकामना दिँदै सबै सेयरधनी सदस्यहरूलाई र आम राप्तीवासी दाजुभाइ दिदीबहिनीहरूलाई आउँदै गरेको यो हिन्दूहरूको महान चाड दसैँ, तिहार, क्रिसमस सम्पूर्ण चाडपर्वहरूको उपलक्ष्यमा मैले यहाँहरूलाई शुभकामना दिँदै यस सहकारी संस्थाको उत्तरोत्तर प्रगतिको शुभकामना दिँदै यस सहकारी संस्थामा मलाई निम्तो दिएर यहाँहरूले दुई शब्द राख्ने आतिथ्यता ग्रहण गर्ने अवसर प्रदान गर्नुभयो। यहाँहरू सबैलाई धन्यवाद दिँदै, सबैलाई नमन गर्दै, सबैलाई सम्मान गर्दै मेरो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।
आजको 7औं वार्षिक साधारण सभामा प्रमुख अतिथिको रूपमा पाल्नुभएका राप्ती गाउँपालिका प्रमुखज्यू, आदरणीय सेयरधनी साथीहरू, हाम्रो दोस्रो सत्रको कार्यक्रम त्यत्तिकै बाँकी छ। यहाँहरूलाई बिहान 8-9 बजे खाना खाएर आएको 2-3 बज्दासम्म साह्रै नै अत्यास लाग्यो होला भन्ने हिसाबले हामीले चिया र नास्ता वितरण गरिसकेका छौँ। हामी यहाँ चिया नास्ता तथा भाडा ग्रहण गर्न मात्रै आएका होइनौँ। आगामी वर्षको निम्ति सञ्चालक समितिलाई आवश्यक पर्ने नीति नियमहरू निर्माण गर्नुपर्ने भएको हुँदा त्यो नीति निर्माण प्रक्रियामा यहाँहरूको गरिमामय उपस्थितिको अपेक्षा गर्दै प्रथम सत्रको कार्यक्रमलाई यही समापन आफ्ना विचारहरूसहित समापन गरिदिनु हुन आजका कार्यक्रमका सभापति एवं सर्वहित बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष श्री राजेन्द्र चौधरी थारूलाई अनुरोध गर्दै म पनि प्रथम सत्रको कार्यक्रमबाट यहाँहरूबाट बिदा हुने अनुमति माग्छु। धन्यवाद। सभापति राजेन्द्र चौधरीज्यू प्रथम सत्रको कार्यक्रम समापन गरिदिनु हुन र उहाँको समापन मन्तव्यसहित हाम्रा अतिथिगणहरू जाने क्रम सुरु हुनेछ। त्यसमा सबै सेयर सदस्यहरूले आफ्नो स्थानबाट उठेर आजको हाम्रो 7औं वार्षिक साधारण सभामा अमूल्य समय दिएर जुन गरिमामय उपस्थिति जनाउनु भयो त्यसमा हामी सबै सेयर सदस्यहरूले आफ्नो स्थानबाट उठेर तालीको गडगडाटसहित हाम्रा प्रमुख अतिथिगणहरूलाई विदाई गर्नेछौँ। त्यसमा कोही कसैले पनि कति पनि कन्जुसाइ नगरौँला।
हेलो, धन्यवाद सञ्चालकज्यू। आज यस शुभ घडीमा सर्वहित बचत ऋण सहकारी संस्था लिमिटेडको 7औं वार्षिक साधारण सभाका प्रमुख अतिथि श्री नुमानन्द सुवेदीज्यू। त्यस्तै गरी विशिष्ट अतिथिको रूपमा यसै वार्ड नम्बर 4 वाडाका वाडा अध्यक्ष श्री विष्णुबहादुर घरती छेत्रीज्यू। त्यसै गरी यस संस्थामा यस विभिन्न सङ्घ संस्थाबाट आउनुभएका अतिथि, बुद्धिजीवी, समाजसेवी र पत्रकार र समाजसेवी ड्यासमा आश्रित अतिथिज्यू, राज्यको चौथो अङ्गको रूपमा रहनुभएका पत्रकार ओम प्रकाश गुप्ताज्यू र प्रत्यक्ष प्रसारण गरिदिनुहुने टेलिभिजन कर्ताज्यू लगायत यस संस्थाका सञ्चालक समिति, लेखा समिति र अन्य उपसमितिका पदाधिकारीज्यूहरू र यस संस्थाका शेयर सदस्यज्यू र विभिन्न सङ्घ संस्था समूहबाट प्रतिनिधित्व गरी आउनुभएका प्रतिनिधि वा अध्यक्षज्यूहरू र यस कर्मचारी साथीहरू, मेरो व्यक्तिगत एवं यस संस्थाको तर्फबाट सहकारी न्यानो अभिवादन तथा स्वागत गर्दछु। सर्वहित बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 7औं वर्ष पुरा गरी 8औं वर्षमा प्रवेश गरेको छ। यस संस्थाको स्थापना 2069 साल माघ 2 गते भएको हो। यस संस्थाको वार्षिक गतिविधि हेर्दा यस वर्ष पनि संस्थाले सन्तोषजनक खुद आम्दानी गरेको छ, जुन वार्षिक प्रतिवेदक र आर्थिक प्रतिवेदकद्वारा वाचन गरिसक्नु भएको छ। यस संस्थाको आर्थिक विकास, सामाजिक रूपान्तरणका लागि सहकारी भन्ने राष्ट्रिय नारालाई आत्मसात गर्दै हामी सहकारी अभियानमा लागेका छौँ। यस सदस्यहरूको आर्थिक समृद्धिका लागि बचत, सुलभ ब्याजदर ऋण, सिप विकास तालिम, सामाजिक विकास, सांस्कृतिक विकास र उद्यमशीलतालाई झनै व्यापक बनाएर लग्नुपर्ने देखिन्छ। यसको लागि संस्थाको वार्षिक कार्ययोजना तयार गरेका छौँ। यस राप्ती गाउँपालिका भित्रका सम्पूर्ण वाडालाई समेटी यस वाडामा बसोबास गर्ने सम्पूर्ण जनजातिहरूलाई विभेद नगरी यस वर्ष यस वाडा नम्बर 1 का जनजातिहरूलाई आर्थिक कारोबार गर्ने अप्ठ्यारो भएको हुँदा उहाँहरूको समस्यालाई मध्यनजर गरी यस संस्थाले शान्तिपुर चैत्यमा सदस्य सेवा स्थापनाको लागि प्रक्रिया अन्तिम चरणमा रहेको छ भनेर जानकारी गराइसक्नु भएको छ। र यस संस्थाको हरेक क्रियाकलाप परिपक्व पार्दै संस्थागत विकास, नेतृत्व विकास र दक्ष जनशक्ति विकास, नयाँ प्रविधि विकास साथै यस संस्थाले युवालाई व्यवसायमुखी बनाउनको लागि यस वर्ष पनि 10 जना युवा शेयर सदस्यहरूलाई सुलभ ब्याज दरमा ऋण लगानी गर्ने व्यवस्था गरेको छ, जुन तपाईको विज्ञापन दिने कार्य जारी भएको छ। यसरी आदरणीय शेयर सदस्यहरू लगायत यस संस्थामा आबद्ध सबैलाई स्मरण गराउन चाहन्छु, शेयर सदस्य भनेको यस संस्थाको मेरुदण्ड हो। संस्थागत विकासका लागि हामी पनि अनुशासित र मर्यादित जिम्मेवार हुनुका साथै संस्थाको विकासको लागि शेयर सदस्य वृद्धिका लागि सबैजना हातेमालो गरी अगाडि बढ्नुपर्नेछ। समाजमा अझै पनि जनचेतनाको अभावले संस्थागत प्रयासहरू, राम्रो कामहरू बुझ्न र बुझाउन सकिएको छैन, जसले गर्दा संस्थाका क्रियाकलापमा भ्रम सिर्जना गर्ने गराउने प्रयत्न भएको पाइएको देखिन्छ। यस किसिमको भ्रमलाई हजुरहरूले संस्थामा आएर सत्य तथ्य के हो त्यो खोजनीति गरी खोज नीति गर्नुहुने अनुरोध गर्दछु। र साथै यस सहकारी व्यक्ति केन्द्रित नभई विधिमा केन्द्रित हुनुपर्ने हुँदा यसका लागि नीति नियम विनियम संशोधन गर्दै जाने र दिइरहेको सेवालाई विस्तार गर्ने, नयाँ सेवा थप कार्यान्वयन ल्याउने र कर्मचारीहरूलाई कुशलता बनाउन चाहन्छु। र म सर्वप्रथम सबैलाई के भन्न चाहन्छु कि यो सर्वहित तपाईहरू आफ्नो आत्मसात गर्नुहोस्। सर्वहितले हजुरहरूलाई के सेवा प्रदान गरिरहेको छैन त्यो कुरा कार्यालयमा ल्याउनुहोस्, हामीसँग सहकार्य गर्नुहोस्। यसरी गर्दाखेरि हाम्रो यो सहकारी राम्रो हुन्छ, हामी अगाडि बढ्छौँ भनेर बुझ्नुहोस्। मात्रै सहकारी यो नभन्नुहोस् कि सहकारी मात्रै एउटा ऋण खाने र बचत गर्ने भाँडो हो, यो नसम्झिनुहोस्। यो सम्झिनुहोस् कि म यो सहकारीमा प्रवेश गरिसकेको छु, मेरो यो सहकारीलाई कसरी अगाडि बढाउने भनेर आफ्नो जिम्मेवारी के हो भनेर त्यो बुझ्नुहोस्। र यो सहकारी तपाईहरूले सबैजनाले एक एक पल, एक एक समय, एक एक घन्टाको महत्त्व राख्नुपर्छ। तपाईहरू घर गइसकेपछि कमसेकम केही नै भए पनि यो सहकारीको बारेमा एउटा गाउँमा एउटा प्रचारको माध्यमले आफ्नो छरछिमेकमा गएर यो सहकारीको सेवा सुविधाको बारेमा भन्नुहोस्। तपाईहरू अरू ठाउँबाट या त अरू ब्याङ्कबाट कुनै पनि मानव सपोज ब्याङ्कको लागि ऋण खानको लागि ब्याङ्क धाउनुभयो भने ब्याङ्कको प्रक्रिया तपाईँको केही नभए पनि 1-2 महिना हुन्छ। तर सहकारी यदि तपाईँ स्वच्छ हुनुहुन्छ भने एक हप्ताभित्र पनि तपाईँ त्यो ऋण उपलब्ध गराउन सक्नुहुन्छ र आफ्नो जुन समस्या हो समस्या टार्न सक्नुहुन्छ। त्यसकारण म सबैलाई अपिल गर्न चाहन्छु, तपाईँहरू संस्थाको एकदम नजिक हुनुहोस्, कन्ट्याक्ट हुनुहोस्, संस्थाको नम्बर लिनुहोस्। तपाईँहरूलाई कुनै किसिमको समस्या आइपऱ्यो भने त्यो तुरुन्तै हामीलाई जानकारी गराउनुहोस्, हामी त्यो समस्याको समाधान गर्न तयार छौँ। अनि यस पछाडि म सम्पूर्ण शेयर सदस्यहरूलाई एउटा मात्रै अपिल गर्न के चाहन्छु कि हामीहरू 1412 शेयर सदस्य भइसकेका छौँ, तर हाम्रो एउटा शेयर सदस्य वृद्धि कम भने शेयर सदस्यको वृद्धि दर भनेको हामी कम राखेका छौँ। यदि तपाईँहरू यदि शेयर सदस्य मध्ये यदि एक एकजना शेयर सदस्य गुणकारी शेयर सदस्य, अनुशासित शेयर सदस्य यदि खडा गर्नुभयो भने हाम्रो 200 शेयर सदस्य नै 1000 शेयर सदस्य हामी एक वर्षमा बढाउन सक्छौँ। त्यो हजुरहरूको काँधमा छ। त्यो हजुरहरू यदि प्रतिबद्धता गर्नुहुन्छ भने त्यो अवश्य नै हुनेछ र एक दिन यो सहकारी तपाईँको यो मौरीघाट होइन, यो राप्ती गाउँपालिकाको एउटा नमुनाको सहकारी भएर जानेछ भन्न चाहन्छु। बाँकी अरू हाम्रो सम्पूर्ण अतिथिहरू भनिसक्नु भएको छ, म धेरै भन्नुपर्ने देखिँदैन। त्यसकारण यो पहिलो बन्द सत्र यही समापनको घोषणा गर्दैछु। हस्त, धन्यवाद।